अहिले पलजीको बुवालाई सिधा फोन गरिरहेको छु म पुन्य गौतमले। भोलि सम्भवतः म तनहुँ जाँदा हाँसी खुसी अबिर घसेर पुण्य दाई म छुटिनी भनेर हाँस्दै उहाँ आउनुहुनेछ। मैले भरोसा सपना पनि राम्रो देखेको छु। सङ्केत सायद या रहस्यमय शक्ति केन्द्रले चलखेल त गरेन भन्ने होला। मलाई पनि कतिपयले के सुनाएका छन् भने पल शाहजीको वकिलहरू पलको फ्यामिलीसँग अब हामी सिधै मैले अहिले संवाद पनि चलाएको छु। मेरो नाम उहाँले धेरै लिइरहनुहुन्छ अरे कारागारमा बस्दा पनि पुण्य दाईहरूले त्यहाँ केही गरिरहनु भएको छ भनेर। मसँग उहाँ कारागारबाट एक दुईचोटि डाइरेक्ट फोन पनि गर्नुभएको थियो उहाँले। पलका विरोधीहरूमध्ये एउटाले मलाई बिहान फोन गरेर के भन्यो भने नखाएको विष लाग्दैन, तर यहाँनिर खतरनाक स्थिति छ र जे पनि हुनसक्छ भनेर हामी तयार हुनुपर्छ। यस्तै हो भने तनहुँ जाँदैछु पलजीलाई, सम्भवतः म निजगढ जान्छु, त्यही सिलसिलामा भोलि नै पनि जान सक्छु।
रियालिटी नेपाल, सबै कुरा रियल छ। आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। विभिन्न मिडियाहरू एकैसाथ हेर्दै हुनुहुन्छ। आज मसँग सुरुवाती दिनदेखि नै पलको बारेमा सटिक आफ्नो विश्लेषण गर्दै आउनुभएका हाम्रा प्रखर वक्ता पुन्य गौतम सर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
सुरुमा पनि मैले भने सुरुवातका दिनदेखि नै पलको बारेमा तपाईँ चाहिँ विभिन्न विश्लेषणहरू गरिराख्नु भएको छ। अब भोलि छुट्ने कुरा पनि एक किसिमले आएको छ, के हुन्छ अब चाहिँ यसको बारेमा अलिकति अपडेट दिनु।
भोलि अदालतले आदेश दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने अदालतमा गएर जब नाबालिका गायिका जो माथि करणी भयो, बलात्कार भयो भनिएको थियो, नाम नलिउँ, उनले र उनको पिताले गएर खुदै कुनै पनि करणी भएको छैन, पलजीले टच पनि गरेको छैन भन्ने बित्तिकै म यस्तो गीत गाउँछुको कहानी जस्तै भएर पलजीको जिन्दगी जेलियो। र वास्तवमा अहिले उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। जिल्ला अदालत तनहुँ र त्यसै गरी जिल्ला अदालत नवलपरासीको जुन ढङ्गको फैसला छ त्यो फैसला उप हाइकोर्ट यानि कि पुनरावेदनमा उहाँहरूले अपिल गर्नुभएको छ पलजीले। त्यो अपिल भनेको चाहिँ बाहिरै बसेर केस लड्न पाऊँ भन्ने हो। भोलि अदालतले उहाँलाई धरौटीमा वा सामान्य तारिकमा छोड्न सक्छ। अन्तिम फैसलाको लागि त it takes time, केही एक दुई महिना दुई चार महिना लाग्ला। तर हामी आशा भरोसा विश्वास गर्छौँ कि पल शाहजीको रिहाई हुनेछ, रिहाई होस् कामना गर्छौँ। तर यहाँ खेलहरू निकै भएको छ, सामदाम दण्डभेद नीति प्रयोग गरिएको छ। 15 करोडको सेटिङ गऱ्यौँ भन्नेहरूले यो ढङ्गले चलखेल गरिरहेको अवस्था छ। र म यति कुरो भन्छु कि पलको फ्यामिलीसँग अब हामी सिधै मैले अहिले संवाद पनि चलाएको छु।
तपाईँ तनहुँ जाने भन्ने कुरो पनि छ, कहिले जाँदै हुनुहुन्छ?
म तनहुँ जाँदैछु पलजीलाई, सम्भवतः म निजगढ जान्छु, त्यही सिलसिलामा भोलि नै पनि जान सक्छु।
तपाईँको के छ परिवारसँग सम्पर्क भइरहेको अवस्था अनि के छ उनीहरूसँग कुराकानी गर्दाखेरि के भन्नुहुन्छ? तपाईँ परिवारसँग पनि नजिक हुनुहुन्छ नि?
मैले तपाईँलाई प्रष्ट रूपमा भन्दा पल शाहजीको पिताजीसँग एकचोटि कतै भेटेको छु, त्योभन्दा बढी भेटघाट भएको छैन। तर उहाँको नम्बर मसँग छ।
हामी के उहाँसँग कुराकानी के बुझ्न सक्छु त अहिले के?
हुन्छ, एकचोटि यसो गरौँ न त, उहाँको बुवा पनि तनहुँ जाने भन्ने कुरो चले सुन्छु म, हो कि होइन, जाने भए हामी सँगै जाउँ भन्ने आशयको लागि उहाँसँग कुरा गर्न म एकचोटि फोन गरेँ है त।
सिधा सम्पर्क।
सिधा पलजीको बुवालाई मैले यहाँबाट सम्पर्क गरेँ, उहाँको ड्याडीलाई
हस्,
फोन लाग्यो। अहिले पलजीको बुवालाई सिधा फोन गरिरहेको छु म पुन्य गौतमले।
फोन गइरहेको छ।
फोन गएको छ।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर छैन।
ल टेलिकमले माफ गरायो।
कृपया केही समयपछि।
अब ट्राई वान सेकेन्ड, जहिले पनि एकचोटि कोसिस गर्नुपर्छ, फेरि एकचोटि हामी कोसिस गरौँ।
रिङ त पुरै गएको छ।
रिङ गएको छ।
ल फेरि फोन गइरहेको अवस्था। पलजीको बुवालाई मैले फोन गरिरहेको छु, फोन गइरहेको छ, घन्टी उठेको छैन।
सायद अब पारिवारिक पनि केही तनावमा भएर पनि हो कि अब तपाईँ नम्बर
होला,
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फेरि पनि।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ल यो फोन उठेन। अब जे होस् फेरि उहाँले कल ब्याक पनि गर्न सक्नुहुन्छ, भरे म आफ्नै तरिकाले फोन गर्छु। सम्भवतः भोलि म तनहुँ जानेछु पलजीलाई भेट्न।
जस्तो योभन्दा अगाडि पनि तपाईँले भेट्नु भएको थियो होइन, उहाँलाई भेट्दाखेरि अब चाहिँ के लाग्छ, अब के होला जस्तो लाग्छ अलिकति यो बारेमा पनि?
एउटा कुरो के छ भने पल शाहजी जब मलाई भेट्नुहुन्छ, हामीलाई भेट्दा साथ उहाँ औधी खुसी हुनुहुन्छ। मेरो नाम उहाँले धेरै लिइरहनुहुन्छ अरे, कारागारमा बस्दा पनि पुण्यदायीहरूले त्यहाँ केही गरिरहनु भएको छ भनेर। मसँग उहाँ कारागारबाट एक दुईचोटि डाइरेक्ट फोन पनि गर्नुभएको थियो उहाँले। र म के कुरो भन्छु भने जब नाबालिका भनिने गायिकाले खुदै गएर यो कुनै बनी बनाऊ स्क्रिप्ट हो, सुरुमा मलाई बहकाउमा पारेर धाकधम्की दिएर म र मेरो बुवालाई त्यस्तो खालको उजुरी हाल्न लगाइयो भनेर उहाँले बकपत्रमा के भन्नुभएको छ भने यो सबै कुरो झुटो हो, पलजीले मलाई टच पनि गरेको छैन, करणी पनि भएको छैन, केही पनि भएको छैन भन्ने बित्तिकै अब यहाँका केही कुसुलेहरू 15 करोडसम्मको सेटिङ गर्ने धन्दा सेटहरूको आँखै क्यामेरा जस्तो छ कि अथवा आँखालाई लगेर त्यहाँ फिट गरेका छन् कि, उनीहरूसँग भिडियो छ कि, जब कि पलजी र उहाँहरू दुवैजना करणी हुने भनेको दुई पक्षको बिचमा हो, दुवैजनाले करणी भएकै छैन, टच पनि भएको छैन, हाम्रो पवित्र सम्बन्ध हो भनिरहँदा अब यो बिचका धन्दा सेठ कुसुलेहरूले होइन करणी भएकै छ भनेर भन्नुको कारण के हो? हो यहीँनिर गम्भीर खेल छ, षड्यन्त्र छ र पलजीलाई फसाउने एक खालको साजिस छ भनेर तपाईँले बुझ्नुहोला। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको पलजीलाई उनीहरूले त के भनिरहेका छन् भने पलका विरोधीहरूमध्ये एउटाले मलाई बिहान फोन गरेर के भन्यो भने तपाईँ जतिसुकै कराउनुहोस्, जतिसुकै चिच्याउनुहोस्, जतिसुकै जे गर्नुहोस्, हामीले सेटिङ गऱ्यौँ पो भन्छ। अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेका न्यायकर्मी भनेका भगवान हुन् र त्यहाँका न्यायमूर्ति हुन्। म आशा भरोसा विश्वास गर्छु अदालतप्रतिको हाम्रो भरोसा जिउँदो छ। के सेटिङले अदालत तर्सिन्छ, हल्लिन्छ? पूजा बोहराको हकमा सही फैसला सुनाउनु भएको माननीय न्यायाधीश अहिले पोखराको उच्च अदालतको न्यायाधीश हुनुहुन्छ, त्यसैले हाइकोर्टबाट सन्तुलित आदेश आउनेछ मैले आशा गरेँ। अब यहाँ त के छ भने भोलि पल शाहजीलाई कुनै पनि हालतमा छुटाउन नखोज्ने र एउटा अडियो टेपमा जुन रेकर्ड गरिएको छ संवाद, अब प्रेग्नेन्ट भइनौ त के भयो, अरू सम्बन्धले के हुन्छ र भन्ने आधारमा पलजीले करणी गरेकै हो, बाँकी बयान भनेको किनकान गरेर होस्टाइल बयान दिएको हो, पछिल्लो बयान झुटो हो भनेर अदालतमा नक्कली प्रमाणहरूको एउटा चाङ फाइलै लगाएर पलजीलाई चार दिवारभित्र, चार कोठरी, काल कोठरीभित्र थुनिरहने यो जुन ढङ्गको षड्यन्त्र छ त्यो माखे साङ्लोबाट उहाँलाई मुक्त गर्नुपर्छ। आधुनिक अभिमन्यु हुन दिनु हुँदैन, नखाएको विष लाग्दैन। तर यहाँनिर खतरनाक स्थिति छ र जे पनि हुनसक्छ भनेर हामी तयार हुनुपर्छ। यस्तै हो भने नेपाली जनताको धैर्यताको बाँध टुट्छ र हामी आन्दोलनमा आउनुपर्ने अवस्था पनि हुनसक्छ। आन्दोलन शान्तिपूर्ण रचनात्मक हुनसक्छ। हामी अदालतको आदेशलाई अथवा फैसलालाई कदर गर्छौँ, तर अदालत पनि जनताको अदालतले त पल शाहजीलाई निर्दोष भनेर करार गरिसकेको छ, तर राज्यको अदालतमा त्यसको प्रभाव पर्दैन। पल शाहजीलाई केही दिन त थुन्न सकिएला, तर सदाको निम्ति थुन्न सकिँदैन। तपाईँलाई अर्को कुरा थाहा छ, पल शाहजीको आमा मुटु रोगी हुनुहुन्छ, कति टेन्सन होला, कति आँसुको धारा बगेको होला। पल शाहजीको जिन्दगी नै बर्बाद हुने गरी यिनीहरूले जुन सेटिङ गरे, यो 5-6 महिनामा पल शाहजीको भएको अपूरणीय क्षतिको पूर्ति कसले गर्ने, त्यसको मोल कसले तिर्ने, त्यसको कुनै मोल छ? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पल शाहजीलाई बाइज्जत रिहा गर्नुपर्छ र उहाँलाई अहिले तत्काल आदेशको आधारमा रिहा हुने अवस्था हुन्छ, पछि फैसला होला। यिनै कुरा म भन्न चाहन्छु। आशा गरौँ भोलि सम्भवतः म तनहुँ जाँदा हाँसी खुसी अबिर घसेर पुण्यदाई म छुटिनी भनेर हाँस्दै उहाँ आउनुहुनेछ। मैले भरोसा सपना पनि राम्रो देखेको छु, मैले भरोसा लिएको छु। होइन भने भोलि पनि पल शाहजीलाई छुट्याइएन भने अब यहाँ आन्दोलनको आँधीबेरी सिर्जना हुन्छ। वकिलको गद्दारी र गडबडीलाई पनि हामी धेरै सहँदैनौँ। दुई दुई हप्तासम्म पेशी सारिएको छ, पैसाको अभाव भयो रे, रेस्पोन्स भएन रे। रेस्पोन्स त अब के कुरा गर्ने, पैसाको अभावमा पल शाहजी सधैँभरि थुनिनु हुँदैन। यदि पैसाको अभाव भएको हो भने म पुन्य गौतमलाई 9841417095मा फोन गर्ने, वकिलहरूलाई क्यामेरै तेर्साएर म 10,000 मेरो तर्फबाट दिन चाहन्छु। हजारौँ लाखौँ मान्छेहरू पल शाहजीलाई सहयोग गर्न तयार छन्। अब पैसै पैसा यस्तो खालको काहीँ ऊ हुन्छ, धन्दा सेट बनिदिने। अनि पलजीलाई सुनियोजित रूपमा न पलजीले उनीहरूको छोरी चेली ताकेको, न उनीहरूको घरबारी लथालिङ्ग बनाएको। अब पल शाहजीलाई यिनीहरूले समाप्त पार्छु भन्नु भनेको त यिनीहरूको नाउँमा हामीले भन्नै पर्ने हो, गो टु हेल, नर्क खस भनेर भन्नुपर्ने हो। यो पाप किन? पल शाहजीले उनीहरूको छोरी चेली ताकेको थियो कि, अथवा पल शाहजीले उनीहरूको जौबारी फाँडेका थिए कि, पल शाहजीले उनीहरूलाई घाटा लगाएका थिए कि? केही होइन। डलर युरो फारूको रफो चक्करमा महिलावादी तथाकथित आइएनजिओहरूले जुन सेटिङ गरेका छन्, खेल खेलेका छन्, एउटा हाई प्रोफाइल सेलिब्रिटीले नाबालिकाको जिन्दगी बर्बाद बनायो भन्ने एउटा बनी बनाऊ काल्पनिक स्टोरी क्रिएट गरेर यो ढङ्गको चलखेल गरे। यो मुलुकमा प्रभावशाली सांसद यस्तै केसमा फस्दा उहाँ 5-7 दिन पनि थुनिनु परेन, उहाँ निस्किनुभयो। आज पलजी महिनौसम्म पनि कालकोठरीमा नभनौँ, हिरासतमा नभनौँ, जेलमा हुनुहुन्छ र उहाँको अविलम्ब रिहा होस्। कहिलेकाहीँ के हुन्छ भने जब तपाईँ तोरी पेल्नुहुन्छ नि, कोलमा तोरीको तेल आएन भने नयाँ पिना फेर्नुपर्छ। यी वकिलहरू गतिला भएनन् भने नेपालको टप टप वकिल प्रयोग गरेर भने पनि हामी पल शाहजीलाई उन्मुक्ति दिलाउनको निम्ति प्रयत्न गर्छौँ। यहाँ आन्दोलनको आदि तुफान पनि सृजना हुन सक्छ।
जस्तो म पल शाहकै कुरामा केन्द्रित भएँ, यो पल शाहका वकिलहरूले चाहिँ पछिल्लो समय समय सारिरहेका छन् होइन, एकपछि अर्को कारण देखाएर होइन, विविध कारणले समय सारिरहेका छन्। यसमा पैसा मात्रकै चलखेल हो कि या पैसा नपुगेर हो कि उहाँहरूले, या अन्य कुनै कुराहरू छन् जसले गर्दा वकिलहरू रुष्ट छन् पल शाहदेखि?
तपाईँको सङ्केत सायद या रहस्यमय शक्ति केन्द्रले चलखेल त गरेन भन्ने होला। मलाई पनि कतिपयले के सुनाएका छन् भने पल शाहजीको वकिलहरू खुदै डराएको वा बिकेको हुन सक्छन् भन्नुभयो। हुन त पल शाह भन्न नजानेर पल थापा पनि भनेका थिए। वकिल कति गतिला छन् भन्ने कुरो हेर्नुपर्छ। तोरीको तेल कतिको गतिलो छ भन्ने कुरोमा धारो कतिको गतिलो आयो भन्ने कुरोले प्रश्न गर्छ। त्यसकारण प्रष्ट रूपमा हेर्दाखेरि वकिलले 2 हप्तासम्म घरि कसैलाई नराख्ने, रुवा ज्वरो उनीहरूलाई आउने, घरि के हुने भनेर 2 हप्तासम्म पेशी सारेका छन्। अब त्यस्तो नहोस् र यो कतै पल शाहजीका वकिलहरू अर्को पक्षसँग मिलेका त होइनन्, सेटिङमा गएका त होइनन्, पल शाहजीलाई धोकाधडी त भएको छैन, बिकेका त होइनन्। अझ तुच्छ शब्दमा कतिपयले स्ट्याटस लेखिरहेका छन्। त्यो ढङ्गले म गाली गलौज गर्न चाहन्न। म चाहन्छु उहाँहरू बिक्नु भएको छैन, उहाँहरूले धोका दिनुभएको छैन, उहाँहरू अवश्य पनि आज हिँडिसक्नुभयो र भोलि जिल्ला पुनरावेदन अदालत पोखरा पुगेर बहस गर्नुहुनेछ र पलजीलाई रिहाईको आदेश आउनेछ, आशा भरोसा विश्वास गरौँ। तर तदनुरूपको नतिजा आएन भने भोलि नै आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प पनि आउँदैन, 72 साल पनि दोहोरिँदैन। वेट एन्ड सी, आन्दोलनको आदि तुफान सुनामी सृजना गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। पल शाह भाइ, तपाईँ निराश नहुनुहोस्। तपाईँलाई म आवाज दिन चाहन्छु, तपाईँले हाम्रा हरेक भिडियोहरू हेर्नुभएको छ र तपाईँ छिट्टै छुट्नुहुनेछ। तपाईँलाई केही समयको निम्ति केही मानिसले षड्यन्त्र गरेर थुनाउन सक्छन्, तर हमेसाको निम्ति, सधैँको निम्ति छुटाउँदैनन्। ग्लुमी सन्डे भने जस्तो यो ग्लुमी बिहिबार अर्थात् उदास बिहिबारको प्रतीक्षा हामी सधैँ गर्न सक्दैनौँ। प्रतीक्षाको घडी धेरै लम्ब्याउनु हुँदैन र अदालतले पनि यस ढङ्गले न्यायिक फैसला दियोस्, हामी यही भन्न चाहन्छौँ।
जस्तो पल शाहले हजुरलाई कल गरेर अनि भेट्न आउनु भन्ने कुरा पनि, तनाव भेट्न आउनु भन्ने कुरा पनि आइरहेको छ अरे, के भन्नुहुन्छ यसबारेमा?
पक्कै पनि उहाँले भेट्न आइदिए हुन्थ्यो, पुण्यदायी आउनुपर्छ भन्ने उहाँको चाहना छ। मैले हिरासतमा गएर भेटेको थिएँ र अब पनि गएर भेट्नेछु, तपाईँ ढुक्क हुनुहोस्।
जस्तो यदि भेट्नुभयो भने पहिला चाहिँ के कुरा गर्नुहुन्छ, बाहिरको कुरा गर्नुहुन्छ कि जस्तो पल शाहको फ्यामिलीको बारेमा कुरा गर्नुहुन्छ, के चाहिँ विशेष कुरा रहन्छ त्यहाँ गएर भेटेपछि?
अब मैले कुनै बाराक ओबामाको सन्देश लिएर जान खोजेको होइन र कुनै त्यस्तो उत्पात प्रलयको अथवा वैज्ञानिक चमत्कारको सृष्टिको कुरा गर्न जान लागेको होइन। सुखम दुखम कुरा हुन्छ र उहाँलाई उन्मुक्ति कसरी दिलाउने भन्ने नै कुरा हुन्छ।
हस्, समय दिनुभयो, तपाईँसँग रमाइलो संवाद भयो।
धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला, मिलियन्स भ्युजको सलामी पनि खाइजाला। धन्यवाद, नमस्ते।